अस्ति महाराज राजले पनि के भन्नुभयो भने जसले स्वदेशको लागि काम गर्छ जो त्यो स्वदेशी बन्छ, विदेशको लागि काम गर्ने त यहाँ विदेशी बन्छ र भनेर जुन एउटा वक्तव्य आएको थियो नि, पहिला तिमी आफू स्वदेशी बन,
हजुर,
स्वदेश भन, होइन स्वर्ग बनाऊ न आफ्नो देशलाई, आफ्नो देशलाई स्वर्ग बनाऊ। त्यसले गर्दाखेरि यी मिडिया ट्रायल गरेर, म आफै मिडिया हुँ, म आफै समाचार हुँ, त्यसले गर्दाखेरि मलाई केही फरक पर्दैन।
मिडिया ट्रायल गरेर दाइ अन्तिममा
मैले गलत काम गरेको छैन। एकछिन, मैले सहकारी ठगेको हो, मैले फुटपाथका मान्छेलाई लात्ताले दिएर खेदेको हो, मकै पोल्न नदिकन सागका मुठा फ्याँकेर बेचे खेदेको हो। मैले त दुबईबाट, कतारबाट, साउदीबाट, ओमानबाट बेचिएका चेलीहरू, त्यहाँ मरेका लासहरू उठाएर नेपाल ल्याएर मान्छेका हस्तान्तरण गरेर काम सुरु गरेको। म त 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ, यही देश बनाऊ भनेर चाहिँ लागेको मान्छे हुँ। म छोराछोरी विदेश पठाउँ भनेर खुसी हुने मान्छे होइन। हजुरआमा र नाति, हजुरबाउ र नाति एउटै चुलाको भात खाएर बसुन् भन्ने मान्छे हुँ। अनि म कसरी, मलाई मिडियाको ट्रायल, मिडिया ट्रायल गरून्। आज मिडियाले कहाँ पुर्याएको छ देशलाई है? यो मिडिया ट्रायल गोविन्द केसीलाई सुताएदेखि सुरु भएको, यही गोविन्द केसीका वरिपरिका मान्छे आज सत्तामा पुगे होइन। अब नेपालीले अझै देख्न बाँकी छ। अहिले पनि यो निर्वाचन गरेर सत्तामा पुर्याउन्, रुँदै रुँदै यो देश नि अहिले त यतिले छोडेका छन्, अब अरू 70% नेपालीले देश छोड्नु पर्ने छ भने मलाई भन्नु त्यतिखेर
तर हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ भनेर चुनावमा गएका छन् दाइ।
होइन। नेपाल हाँसेको छ कि काठमाडौँ रोएको छ? आज व्यापारीहरू हाँसेका छन् कि रोएका छन्? यी पोखरेली व्यापारीलाई सोधौँ न, हरेक पसल पसलमा गएर सोध्नुहोस्, काठमाडौँका फुटपाथमा मकै पोलेर खाने नि ती बजैहरूलाई सोध्नुहोस् न।
दाइ, हिजोको त्यो जुन टेक पानाले सार्वजनिक गर्यो तपाईँको अडियो, त्यसले भिडियो किन सार्वजनिक गरेन? कि त्यो सत्यता होइन, झुटो, अथवा तपाईँले त्यसमा भनेका कुराहरू छन् नि, गरिबका कुराहरू उठाउनु भएको छ, लघुवित्तका कुराहरू उठाउनु भएको छ, यदि त्यो सत्य भयो भने तपाईँले आफ्नो कुरा किन उठाउनु भएन भनेर सामाजिक सञ्जालमा त्यो पनि बहस भइरहेको छ। के हो दाइ त्यो अडियोको बारेमा,
होइन, एउटा कुरो के बुझ्नु भने नि, मैले जहिले पनि उठाएँ, म एउटा आफ्नो सम्पन्न परिवारको हुँदाहुँदै पनि मैले सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँडेको छु। कुरा बुझ्नु होइन? मैले कहिल्यै मेरो लागि गरिनँ। म मेरो लागि गर्ने भने त चुनावमा जान्थेँ होला नि त। आज चुनावको लागि म झापामा हुनुपर्थ्यो होला नि त, झापा 2 नम्बरमा हुनुपर्थ्यो होला, 3 नम्बरमा हुनुपर्थ्यो होला। किन म आज पोखरामा छु? भरे राति म काठमाडौँ पुग्छु, भोलि मेरो कार्यक्रम काठमाडौँमा छ। भनेपछि म एउटाले चुनाव जित्नु ठुलो कुरो होइन, देशले जित्नु पर्यो, नागरिकले जित्नु पर्यो, त्यो चाहिँ ठुलो कुरा हो।
फेक अडियोको बारेमा के भन्नुहुन्छ त?
होइन, त्यो त फेक, अहिले त सोसियल मिडिया जम्मै फेक, उताबाट बनाएर ल्याएर यता जोडेर पहिलाका कुरा कहाँबाट काटेर ल्याएर मिक्सिङ गर्न पाइहाल्छ, मिसिनहरू कस्ता कस्ता छन् होइन, गलत कुराहरू ल्याएर मलाई जुन गरेको छ होइन, त्यो राम्रो गरेको छैन। मैले के लघुवित्तको कुरा, सहकारी कुरा होइन, ब्याङ्क पीडितहरूको कुरा होइन उठाउनु के गलत हो? सुकुम्बासीका कुरा उठाउनु, नदी किनारका कुरा उठाउनु, यही पोखराको समस्या छ अहिले होइन, फेवातालदेखि लगाइदिएको छ 60 मिटर। अनि जो जो मान्छे आउँछ, नयाँ नयाँ मान्छे आउँदै जान्छन्, अनि त्यहाँबाट मिटर मिटर लागू गरिदिँदै जाने, नयाँ नयाँ कानुन बनाउँदै जाने भने त के हुन्छ मान्छेको? घर भनेको सपना होइन, अनि ती घर बङबङै आएर डोजर लगाएर भत्काइदिने। त्यसले गर्दाखेरि यी सबै कुराको लागि म तपाईँको चाहिँ नै स्पष्ट के छु भने, हामी पनि बाँचौँ, अरूलाई पनि बचाउँ। पहिला राष्ट्र जोगाउँ, हिन्दू राष्ट्र ल्याउँ, राज संस्था ल्याउँ, अनि चुनावमा जाउँ न, म पनि जान्छु चुनावमा।
यो मिडिया ट्रायल चाहिँ के का लागि भयो जस्तो लाग्छ भाइ?
आज पोखराको कार्यक्रममा के भन्नुहुन्छ दाइ?
मिडिया ट्रायल त यस्तो भयो नि त, आज दलहरू उनीहरूसँग प्रतिस्पर्धा गर्न सकेन नयाँसँग, राइटमा पनि पश्चिमा, लेफ्टमा पनि पश्चिमा हो नि त। आज घन्टी र नेपाली काङ्ग्रेसको अहिले नयाँ फुटेको है, दुइटै हो नि त। हिजो गोविन्द केसी बोक्ने त झुन्ड गगन थापादेखि लिएर अझ त्यहाँ गिरिराजमणि पोखरेल पुगेका छैनन्, योगेश भट्टराई पुग्न बाँकी छ होइन। मैले भनेको थिएँ त, बालेन, कुलमान, रवि, गगन यी सबै एउटै पैसाका दुईपट्टिका सिक्का हुन्। यता पल्टाउँदा पनि अब पश्चिमाको, उता पल्टाउँदा पनि पश्चिमाको, त्यही बनाएको। र कम्युनिस्टलाई सक्ने, अब बुझ्नुहोस् आजदेखि कम्युनिस्ट सक्ने नेपालबाट, अनि त्यहाँबाट प्रतिपक्ष पनि आफ्नो, पक्ष पनि आफ्नो बनाएर हिजो गठबन्धन गराएको थियो कम्युनिस्ट काङ्ग्रेसलाई, अब चाहिँ दुइटै आफ्ना पार्टीलाई। यी त तपाईँको पुराना घोडा, जब बुढो घोडा बुढा हुन्छ, बुढो हुन्छ नि, अनि उमेरको घोडा फेरेको मात्रै हो र अलिकति काम नलाग्ने भयो कम्युनिस्ट नामको घोडो, त्यसलाई पुरै साइड लगाउन खोजेको, त्यसबाट पनि राम्रा मान्छे छानेर ल्याउने। अस्ति महाराज राजले पनि के भन्नुभयो भने, जसले स्वदेशको लागि काम गर्छ जो त्यो स्वदेशी बन्छ, विदेशको लागि काम गर्ने त यहाँ विदेशी बन्छ र भनेर जुन एउटा वक्तव्य आएको थियो नि, पहिला तिमी आफू स्वदेशी बन, स्वदेश भन, होइन, स्वर्ग बनाऊ न आफ्नो देशलाई, आफ्नो देशलाई स्वर्ग बनाऊ। त्यसले गर्दाखेरि यी मिडिया ट्रायल गरेर, म आफै मिडिया हुँ, म आफै समाचार हुँ, त्यसले गर्दाखेरि मलाई केही फरक पर्दैन।
मिडिया ट्राई दाइ।
मैले गलत काम गरेको छैन। एकछिन, मैले सहकारी ठगेको हो, मैले फुटपाथका मान्छेलाई लात्ताले दिएर खेदेको हो, मकै पोल्न नदिकन सागका मुठा फ्याँकेर बेचे खेदेको हो। मैले त दुबईबाट, कतारबाट, साउदीबाट, ओमानबाट बेचिएका चेलीहरू, त्यहाँ मरेका लासहरू उठाएर नेपाल ल्याएर मान्छेका हस्तान्तरण गरेर काम सुरु गरेको। म त 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। यही देश बनाऊ भनेर चाहिँ लागेको मान्छे हुँ। म छोराछोरी विदेश पठाउँ भनेर खुसी हुने मान्छे होइन। हजुरआमा र नाति, हजुरबाउ र नाति एउटै चुलाको भात खाएर बसुन् भन्ने मान्छे हुँ। अनि म कसरी, मलाई मिडियाको ट्रायल, मिडिया ट्रायल गरून्। आज मिडियाले कहाँ पुर्याएको छ देशलाई है? यो मिडिया ट्रायल गोविन्द केसीलाई सुताएदेखि सुरु भएको, यही गोविन्द केसीका वरिपरिका मान्छे आज सत्तामा पुगे होइन। अब नेपालीले अझै देख्न बाँकी छ। अहिले पनि यो निर्वाचन गरेर सत्तामा पुर्याउन्, रुँदै रुँदै यो देश नि अहिले त यतिले छोडेका छन्, अब अरू 70% नेपालीले देश छोड्नु पर्ने छ भने मलाई भन्नु त्यतिखेर
तर हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ भनेर चुनावमा गएका छौँ दाइ।
होइन। नेपाल हाँसेको छ कि काठमाडौँ रोएको छ? आज व्यापारीहरू हाँसेका छन् कि रोएका छन्? यी पोखरेली व्यापारीलाई सोधौँ न, हरेक पसल पसलमा गएर सोध्नुहोस्, काठमाडौँका फुटपाथमा मकै पोलेर खाने नि ती बजैहरूलाई सोध्नुहोस् न।
अन्तिममा दाइ, हिजोको त्यो जुन टेक पानाले सार्वजनिक गर्यो तपाईँको अडियो, त्यसले भिडियो किन सार्वजनिक गरेन? कि त्यो सत्यता होइन, झुटो, अथवा तपाईँले त्यसमा भनेका कुराहरू छन् नि, गरिबका कुराहरू उठाउनु भएको छ, लघुवित्तका कुराहरू उठाउनु भएको छ, यदि त्यो सत्य भयो भने तपाईँले आफ्नो कुरा किन उठाउनु भएन भनेर सामाजिक सञ्जालमा त्यो पनि बहस भइरहेको छ। के हो दाइ त्यो अडियोको बारेमा,
होइन, एउटा कुरो के बुझ्नु भने नि, मैले जहिले पनि उठाएँ, म एउटा आफ्नो सम्पन्न परिवारको हुँदाहुँदै पनि मैले सर्वहारा वर्ग र भुइँ मान्छेको मुद्दा बोकेर हिँडेको छु। कुरा बुझ्नु होइन? मैले कहिल्यै मेरो लागि गरिनँ। म मेरो लागि गर्ने भने त चुनावमा जान्थेँ होला नि त। आज चुनावको लागि म झापामा हुनुपर्थ्यो होला नि त, झापा 2 नम्बरमा हुनुपर्थ्यो होला, 3 नम्बरमा हुनुपर्थ्यो होला। किन म आज पोखरामा छु? भरे राति म काठमाडौँ पुग्छु, भोलि मेरो कार्यक्रम काठमाडौँमा छ। भनेपछि म एउटाले चुनाव जित्नु ठुलो कुरो होइन, देशले जित्नु पर्यो, नागरिकले जित्नु पर्यो, त्यो चाहिँ ठुलो कुरा हो।
फेक अडियोको बारेमा के भन्नुहुन्छ?
होइन, त्यो त फेक। अहिले त सोसियल मिडिया जम्मै फेक, उताबाट बनाएर ल्याएर यता जोडेर पहिलाका कुरा कहाँबाट काटेर ल्याएर मिक्सिङ गर्न पाइहाल्छ, मेसिनहरू कस्ता कस्ता छन् होइन, गलत कुराहरू ल्याएर मलाई जुन गरेको छ होइन, त्यो राम्रो गरेको छैन। मैले के लघुवित्तको कुरा, सहकारी कुरा होइन, ब्याङ्क पीडितहरूको कुरा होइन उठाउनु के गलत हो? सुकुम्बासीका कुरा उठाउनु, नदी किनारका कुरा उठाउनु, यही पोखराको समस्या छ अहिले होइन, फेवातालदेखि लगाइदिएको छ 60 मिटर। अनि जो जो मान्छे आउँछ, नयाँ नयाँ मान्छे आउँदै जान्छन्, अनि त्यहाँबाट मिटर मिटर लागू गरिदिँदै जाने, नयाँ नयाँ कानुन बनाउँदै जाने भने त के हुन्छ मान्छेको? घर भनेको सपना होइन, अनि ती घर बङबङै आएर डोजर लगाएर भत्काइदिने। त्यसले गर्दाखेरि यी सबै कुराको लागि म तपाईँको चाहिँ।